आज चाहिँ बुटवलमा यो फर्स्ट टाइम मोमो महोत्सव भनेर हामीले लगाइरहेका छौँ र साथसाथमा कम्युनिटी कुकिङलाई पनि यसलाई सँगसँगै लिएर जाउँ, होइन? हाम्रो समाजमा भएका दिदीबहिनीहरूलाई पनि सँगै केही स्किलका पार्टहरू केही चाहिँ सिकाउनु पर्छ भनेर यो कम्युनिटी कुकिङ जोडेका छौँ हामीले। सो अहिले हामी एउटा, दुईवटा, तिनवटा काउन्टर यो गर्नेछौँ। आज चाहिँ हामी एउटा मात्रै चपिङ बोर्ड युज गर्छौँ, किनकि तपाईँहरूलाई ननभेज चाहियो भने किमा हामी रेडी गरेर दिन्छौँ। त्यसबाट अरू चपिङ बोर्ड युज गर्नु परेन। भेजिटेबललाई चाहिँ एउटै चपिङ बोर्ड युज।
चलो, हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal। यति बेला हामी सिद्धार्थ कटेज बुटवलमा छौँ र आज हुँदैछ कम्युनिटी कुकिङ कम्पिटिसन। सो यसमा चाहिँ हामी डिफ्रेन्ट लर्निङका पार्टहरू पनि सिकाउँदैछौँ सम्पूर्ण हाम्रो कम्युनिटीमा भएका दिदीबहिनीहरूलाई। र साथसाथमा आज एकदमै अमेजिङ कार्यक्रम मोमो महोत्सव चल्दैछ सिद्धार्थ कटेज बुटवलमा भनेर भन्न चाहन्छु। हाम्रो दिदीबहिनीहरूलाई हामी फर्स्टमा फुड सेफ्टी, हाइजिनका नलेजका कुराहरू सिकाउँदैछौँ र पक्कै पनि उहाँहरूले जित्नुभन्दा पनि केही न केही आज सिकेर जानुहुन्छ भने मलाई आशा छ। सो हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट काउन्टरमा भेजिटेबल, युटेन्सल, इक्विपमेन्ट, सामानहरू हामी राखेका छौँ र उहाँहरूले अब प्रत्येक ग्रुपको अलग अलग गरेर उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। So I am so excited about the community cooking competition। यो हाम्रो नेपालगञ्जमा, धनगढीमा अलरेडी गरिसक्यौँ र first time in Butwal, first time चाहिँ कम्युनिटी कुकिङ कम्पिटिसन र मोमो फेस्टिभल चाहिँ बुटवलमा चल्दैछ, जुन सिद्धार्थ कटेजले आयोजना गरेको छ। र त्यसमा चाहिँ म सेफ एलबी कौशल यसमा सम्पूर्ण जजिङको पार्टहरूदेखि लिएर उहाँहरूलाई लर्निङको पार्टदेखि लिएर धेरै चिज आज उहाँहरूलाई सिकाउँदैछु र पक्कै पनि यो सिकाइले, यो गराइले उहाँहरूलाई एउटा प्रेरणा मिल्नेछ भन्ने मलाई एकदमै आशा छ। सो हामी चाहिँ जजिङको लागि लगभग रेडी छौँ र उहाँहरूले फर्स्टमा चाहिँ माया ग्रुपले आफ्नो मोमो मेकिङ गरेर भ्याइसक्नु भएको छ र हामी जजिङको लागि म सेफ एलबी कौशल, corporate chef, Siddhartha Group of Hospitality, Mahendra Neupane, regional director sir, त्यसपछि सुमन सर, सुमन श्रेष्ठ सर, पदम नेउपाने सर, केशव अर्याल सर, सबै हामी जजिङ गर्न सुरु गरिसकेका छौँ र उहाँहरूले डिफ्रेन्ट खालको खानाहरू बनाएर यहाँ प्रेजेन्ट गर्नुभएको छ। एकदमै अमेजिङ भएको छ। यसमा चाहिँ जुन ग्रुप चाहिँ एकदमै वाउ चाहिँ एकदमै जुन देखिएको ग्रुप चाहिँ जुन सिस्टर ग्रुप, त्यसपछि माया ग्रुप र जिएनजी ग्रुप फर्स्ट, सेकेन्ड, थर्ड हुन जानुभयो र त्यसपछि हामी धेरै लर्निङका पार्टहरू पनि उहाँहरूलाई हामी कभर गरेका छौँ। सो त्यसपछि चाहिँ उहाँहरूले कस्तो कस्तो खालको काम गर्नुभयो, के के मिस्टेक थियो, कहाँ मिस्टेक गर्नुभयो, त्यसपछि मैले चाहिँ उहाँहरूलाई सम्पूर्णलाई उहाँहरूको मिस्टेकबाट कसरी लर्निङ गर्न सकिन्छ, लाइफमा कसरी अगाडि बढ्न सकिन्छ भनेर धेरै मोटिभेटका पार्टहरू पनि मैले उहाँहरूलाई जहाँसम्म बुझाउने कोसिस गरेँ र पक्कै पनि आउने दिनमा हामी यस्ता खालका फुड कम्पिटिसनहरू गराउनेछौँ भन्दै यहाँहरूसँग बिदा हुन्छु। Thank you so much। Don't forget to subscribe our channel for the more video and more detail।